नमस्कार, जोजोलोपा श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भिडियो ल्याएको छ। गुड मर्निङ। हामी बिहान बिहानै चाहिँ म पूजापाठ गरिसकेर चाहिँ हजुरलाई ब्लग देखाउँदैछु, ब्लग बनाउँदैछु। र म चाहिँ आज हेर्नु यहाँ माथि छु साथीहरू, छतमा करेसो बारीमा। यहाँ चाहिँ फुलहरू हो, अनारसको बिरुवा, यो स्ट्रबेरीको भयो, यो खोर्सानी, चिले खोर्सानी, यो स्ट्रबेरी, यहाँ सानो खालको कागतीको बोट आउँदैछ, चुच्चे गरेर बोट। यता टमाटर, अघि टमाटर टिपिहालेँ, टमाटर भयो। यहाँ पनि स्ट्रबेरीहरू छ साथीहरू, यो सिमी र चाहिँ यहाँ चाहिँ अनारस 2 वर्ष भयो लगभग फल्न थाल्यो, 2 वर्ष पछाडि। र यहाँ साथीहरू पाटाको साग हामीले दुई दिन दुई दिनमा टिपेर खाने गरेको छौँ पाटाको साग। हेर्नु होला छठको करेसो बारी। यहाँ हेर्नु साथी, हाम्रो छठको बारीमा पनि अब यहाँ फुलेको फुल कति मजाले फुलेको छ देख्नु। हामीलाई पूजापाठ गर्ने त कहिले खाँचो हुँदैन फुलको, यस्तो मजाले फुलेको छ कि कुन कलर फुल भनौँ यसलाई, पिङ्क कलर, सेतो कलर। हामी चाहिँ साथीहरू तामाको फिल्टरमा चाहिँ पानी राखेर पानी खाने गरेको छौँ साथीहरू, तामाको फिल्टरमा। अब यो अर्को एक्वा क्युलर, एक्वा महेन्द्र एक्वा भन्ने छ, तर यो कामै छैन, चल्छ तर पानी नै तान्दैन साथीहरू। पानी तान्ने चाहिँ मैले यताबाट फेरि जोडेर त्यहाँबाट ल्याएको छु, तर यो महेन्द्र एक्वाले मोटरले पानी नै तान्दैन साथीहरू, त्यही भएर यो बन्द छ। अस्ति मैले एउटा फोन गरेर बोलाएको अफिसबाट आएको थिएँ, तर यसलाई यो पानी तान्ने बनाउनु चाहिँ 2700 लाग्छ अरे। 2700 लगाएर खर्च गरेर बनाउनुभन्दा बरु यो फिल्टर छैछ, यसैलाई युज गरेर चाहिँ तामाको खाने भनेर यसैबाट पानी निकालेर हामी खान्छौँ साथीहरू। यस्तो के गर्दैछ भनेर म हजुरलाई देखाउँदैछु यहाँ साथीहरू। म चाहिँ यता यहाँ अब आज लाइन छैन आएको, लाइन छैन, यी छैन लाइन, यहाँ इसिता आइपुगेँ। त्यही भएर यहाँ राइस कुकरमा भात पकाउने गरेको थिएँ हामीले। राइस कुकर लाइन नभएकोले गर्दा मैले अहिले भर्खर तपाईँलाई देखाइहालेँ। त्यही चुल्हामा ग्यासमा चाहिँ पकाएर बसाएर आएको छु राइस कुकरमा, प्रेसर कुकरमा। यस्ता चाहिँ यहाँ पढ्नु बसेको अरे, मोबाइल हेरेर बसिरहेको थिएँ। मैले मोबाइल भिडियो खिच्ने बित्तिकै फेरि हिँड्ने। भात चाहिँ पाकिसकेको छ साथीहरू, सिटी लागिसकेको छ, हेर्नु होला। अलिक पानी धेर भयो जस्तो छ साथीहरू। भात पाकिसक्यो, सिटी पनि लाग्यो, सानो सिटी, छोटो सिटी। म तरकारी पकाउनुका लागि चाहिँ तरकारी काटकुट गर्छु। तरकारी छ हाम्रोमा करेला अनि फर्सी छ। फर्सी चाहिँ मजाले लतबत बनाएर पकाउनु पर्यो दही हालेर खानलाई। र निगुरो छ, निगुरो चाहिँ अन्जुजीले पर पोखरीबाट टिपेर ल्याउनु भयो, त्यो निगुरोलाई फ्राई गर्ने, करेला पनि फ्राई गर्ने र फर्सीलाई चाहिँ ग्रेभी बनाएर लतबत बनाउने साथीहरू। म अब काट्न सुरु गर्छु है त। मैले तरकारी ल्याइसकेको छु, आलु, फर्सी, करेला, यो सलादको लागि काँक्रो र गाजर, र यो भयो के अरे निगुरो साग, निगुरो साग यो भयो। अब मैले काट्नेलाई काटकुट गरेर पखालेर पखालेर पकाउन सुरु गर्छु। मैले यो फर्सी र करेला चाहिँ पखालेर ल्याइसकेको छु साथीहरू। म काट्न सुरु गर्छु होला है साथीहरू। तास्ने आलु तास्ने चाहिँ भाँचेर हेर्नु साथीहरू, यस्तो भइरहेछ है। अर्को नयाँ ल्याउनु पर्ने छ, अहिले भाँच्यो। यो म चाहिँ आलु तास्दैछु है। र अब यसरी आलु तास्छु म, हेर्नु यसरी। ए आलु तास्नु त हुँदै रहेछ भाँचे पनि, तर साथीहरू यो फर्सी चाहिँ तास्न अलिक अप्ठ्यारो हुन्छ कि भनेको। तासिसकेँ, यसलाई यहीँ राख्छु, अर्को पनि तास्छु। त्यो चाहिँ पुरै हरियो र पहेँलो रहेछ, यो चाहिँ सेतो रहेछ आलु। फेरि आलु पनि कति खालको बाहिर चाहिँ बोक्रा चाहिँ रातो, तासेपछि बोक्रा तासेर भित्र सेतो आलु रहेछ यो चाहिँ। अलिकति एउटा आलु करेलामा र एउटा आलु निगुरोमा मिसाउँछु। दुईवटा आलु तासिहाल्यो हेर्नु साथीहरू। लो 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 घोड्केर जान्छु भन्छ त अब यो फर्सीहरू यसले तास्नु ए हुने रहेछ हौ साथीहरू। फर्सीको चाहिँ दाल बनाउँ भनेको मलाई चाहिँ मनपर्छ, तर इसिता र इसिताको मम्मीलाई मनपर्छै परेन। यो फर्सी चाहिँ लपक्क पकाएर तपाईँको दहीसँग चाहिँ मिठो हुन्छ क्या। फर्सी पनि तासिसके। हामीसँग चाहिँ काट्ने यस्तो छ है, छोराले ल्याएको साउदीबाट। पहिला चाहिँ करेलै काट्नुपर्छ जस्तो लाग्यो।
गोलो काटौँ, लाम्चो काटौँ, यसमा गोलो काटौँ होला। यहाँदेखि चाहिँ लाम्चो काट्नु पर्यो यसरी चाहिँ। ए किन चार्जमा राख मोबाइल? तिमी चाहिँ काट्नु क्या हो, बिस्तारले खानु, दुईजनालाई लिएर गयो फेरि बेलुका खानु हुँदैन। अलिअलि गर्दै झरेको भए त लु त। ठिक छ, यसमा राख्नुपर्ने। करेला काटिसक्यो। अब करेलामा हल्का यो पखाला ल्याउनु पर्ने।
बाबा
मम्मीको मोबाइल चार्जमा कि मेरो मोबाइल राखेको चार्जमा? करेलालाई भयो। अब
लगाउनु ल आफै
के छैन भनेको?
तारो
तार किन छैन? ती छ त तार।
अर्को मोबाइल चार्ज।
अनि अर्को कालो तार छ त, कालो तार। यो भयो सलाद। चाउरी पैसा।
सलादको लागि। यो भयो फर्सीको लागि हो है, फर्सी निगुरोको लागि। निगुरोको लागि डल्लो, करेलाको लागि लाम्चो, लामो भनौँ न। यो भयो निगुरोको लागि। यो भयो अब फर्सीको दालको लागि। तर फर्सी पनि काटिसक्यो। अब प्याज खोर्सानी काट्छु म। प्याज खोर्सानी ल्याएको छुइनँ, ल्याएर आउँछु म। यो चाहिँ अघि माथि छतमा टिपेको टमाटर, यो खोर्सानीको बोट पनि देखाएको थिएँ हजुरहरूलाई, यो। अब यो टमाटर मैले कहाँ राख्ने, टमाटर यो लास्टमा काट्छु म। पहिला पड्काउनलाई खोर्सानी, खोर्सानी भयो, प्याज, यो भयो मेरो तिनवटा तरकारीको लागि प्याज र खोर्सानी। अब म पकाउनु सुरु गर्छु है त साथीहरू। सब्जी काटाएर झरेको फोहोरहरू चाहिँ म टिपेर प्रायः सफा गरिहाल्छु। यसरी प्लास्टिकमा चाहिँ हालिहाल्छु। मैले निगुरो पखालेर ल्याइसकेको छु साथीहरू। यहाँ हेर्नु, म चाहिँ यो चिप्स रातो ल्याएर प्याकेटमा नखोलिकन कमिला लागेको छ र यहाँ खोलेर चाहिँ घाममा सुकाएर छु। यहाँभन्दा पनि अझै घाम छ यहाँ लागेको छ। हेर्नु, अब म यहाँ पकाउन सुरु गर्छु सब्जीहरू, हजुर हेर्दै जानु होला। मैले चाहिँ आगो बालेर कन्ती बसाइसकेको छु साथीहरू। अब म सुरुमा चाहिँ निगुरो पकाउँछु, त्यहाँदेखि करेला भुट्छु र लास्टमा म फर्सी पकाउँछु साथीहरू, हेर्दै जानु होला। कन्ती चाहिँ तातिसकेको छ साथीहरू। म अब तेल लगाउँछु कन्तीमा। तेल पनि लगाइसकेँ। तेल पनि खरिसकेको छ। अब प्याज र खोर्सानी पड्काउँछु। मैले प्याज र खोर्सानी लगाइसकेँ साथीहरू। यो खरेपछि म साग र आलु हाल्नेछु, निगुरो र आलु। प्याज पनि खरिसकेको छ, प्याज र खोर्सानी। म पहिला चाहिँ आलु हाल्छु। आलु चाहिँ 5 मिनट जति भुटेर अनि म निगुरो साग हाल्नेछु। यसमा बेसार हाल्छु। आलु भुटेको पनि 5 मिनट लगभग लगभग भइसकेको छ। अब म यहाँलाई साग हाल्छु। सागलाई चाहिँ मजाले चलाउँछु, तेल र बेसार मजाले लाग्ने गरी। अनि त्यहाँपछि म नुन हाल्नेछु। लगभग यो आलु र निगुरो आधी उधी पाकिसकेपछि म मसला हाल्छु साथीहरू। नुन पनि हालिहाल्छु, किनकि नुन हालेपछि चाँडो पाक्छ र लाग्न पनि मजाले लाग्छ, घरभित्रसम्म पाक्छ। नुन हालेपछि मजाले चलाउने। अब यो चाहिँ नपाकिन्जेलसम्म म छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्छु, पाक्छ। अनि म यसलाई छोपेर निकालेर चाहिँ अनि त्यहाँदेखि नछोपिकन भुट्छु, फ्राई गर्छु साथीहरू। यता पूर्वतिर चाहिँ हिजोसम्मको मौसम चाहिँ कस्तो थियो भने साथीहरू, घाम नलाग्ने, बादल लागिराख्ने, पानी परे जस्तो हुने, पानी पनि अलिअलि छिटाउने, के अरे बादल लाग्ने, पानी पर्ला जस्तो हुने, पानी पनि नपर्ने, घाम पनि नलाग्ने, तर गर्मी चाहिँ असाध्यै हुने। आज चाहिँ घाम लागिरहेछ, हेर्नु, गर्मी पनि छ। निगुरोको साग साथीहरू पाकिसकेको छ। अब म यसलाई मसला लाउन तयार गर्दैछु। मसला लाएर यसलाई एकछिन भुट्ने हो। अब त्यसले निकाल्ने, त्यहाँदेखि करेलाको पालो। भइसक्यो, पाकिसकेको छ। अब यसलाई म खनाएर अर्को तरकारी पकाउन जाँदैछु साथीहरू। हेर्नु न, तरकारी भुट्दाखेरि यतिको कन्ती डढेछ। अब यसलाई फेरि मस्काएर ल्याएर चाहिँ म करेला भुट्छु साथीहरू। यो मस्काउँदै पर अब डढेको ठाउँमा डढेर भुट्यो त मिलेन, झन् डढ्छ कन्ती। मैले साथीहरू कन्ती मस्काएर ल्याइसकेको छु र आगो पनि बालेर बसाइसकेको छु करेला भुट्नको लागि। अब अघिको तरकारी चाहिँ यहाँ राखेको छु निगुरो। अब चाहिँ यहाँ म करेला भुट्छु साथीहरू, हेर्दै जानु होला। कन्ती रनक्क तातिएको छ। कन्ती रनक्क तातियो भने तपाईँको करेला टाँसिँदैन। अब तेल हाल्दैछु म। तेल पछाडि प्याज र खोर्सानी हाल्छु म, तपाईँलाई थाहा नै छ होला। तेल पछाडि प्याज खोर्सानी हाल्छु। तेल पनि रनक्क तातिसकेको छ। अब म प्याज हाल्छु, खोर्सानी हाल्छु, यसलाई चलाउँछु। प्याज पनि खरिएपछि म त्यहाँदेखि करेला हाल्छु। प्याज पनि खरिसकेको छ साथीहरू। अब म करेला हाल्छु, हेर्नु होला। करेला हालिसकेँ, मजाले चलाउँछु। र म यसमा अब बेसार हाल्छु। बेसार हालेर मजाले चलाउँछु। नसोधिकन साथीहरू मजाले चाहिँ भुट्ने हो, फ्राई गर्ने हो। हेर्दा होला। अब यसमा नुन हाल्नेछु म। नुन हाल्ने हो म, हेर्नु होला। नुन त ठ्याक्क थोरै हाल्ने हो, किनकि यो पाक्दै गएपछि करेला घट्दै जान्छ। नुन हालेर चाहिँ मजाले चलाउने हो। यतिको भयो, आधी उधी पाएको, हाफ बोइल भयो भने हाफ पाएको, आधी पाएको, अब अरू पकाउनु बाँकी छ। भुट्दैछु साथीहरू, हेर्नु होला। यो पछाडि चाहिँ म फर्सी पकाउँछु, फर्सीको दाल, हेर्नु होला। करेला पाकिसकेको छ साथीहरू। अब म करेला निकाल्छु। करेला निकालेर चाहिँ म फर्सी पकाउँछु साथीहरू, हेर्दै जानु होला। करेला चाहिँ भुटेको निकालिसकेँ। अब म यहाँ फर्सी पकाउँछु साथीहरू। फर्सी दाल एकदम ग्रेभी बनाएर चाहिँ बनाउँछु, बाक्लो बाक्लो, हेर्दै जानु होला। म फर्सी चाहिँ साथीहरू तेल सेल प्याज स्याज खोर्सानी केही नहालिकन यति नै पकाउने। बेसार हाल्ने हल्का, नुन हाल्ने हल्का, त्यहाँदेखि मसला हाल्ने हो र पानी हाल्दै नपाइकन पकाउने मजाले। अनि पाक्छ त्यहाँदेखि निकाल्ने हो। हेर्दै जानु होला म कसरी पकाउँछु साथीहरू। अब यहाँ म पानी हाल्छु, यसरी पानी हालेँ, पानी उम्लिँदै जान्छ, यो पनि गल्दै जान्छ। गल्दै गएपछि यो लपक्क भएर पाक्छ। त्यहाँदेखि नुन, बेसार, नुन, मसला हाल्ने हो। हेर्दै जानु होला। हेर्नु पानी उम्लिसकेको छ साथीहरू। अब म यसमा बेसार र नुन हाल्छु यता हतार। मजाले चलाइदिने हो यसरी। त्यहाँ पछाडि नुन हालेर चलाइदिने। मैले सलादको लागि काटेको काँक्रा हाल्दैछु। अब चाहिँ म यसमा यतिको भएको छ, यसमा चाहिँ म मसला हाल्दैछु। यो चाहिँ रेडिमेड मसला, सेन्चुरी मसला। म यसलाई चलाउँछु। मजाले अलि हुने गरी नपाकिन्जेलसम्म पकाउने हो। फर्सी चाहिँ पकाएर मैले यत्तिको बनाएको छु साथीहरू। अब यसलाई हल्का सुकाएर चाहिँ त्यहाँदेखि लगेर खाने हो साथीहरू। हेर्दै आउनु। हामी खालि तरकारी पकाउँदा तेल हाल्ने गर्छौँ साथीहरू तेलमा। यता मैले तेल नहालिकन पकाएर देखाएको थिएँ हजुरलाई। पाएको त यो खाँदाखेरि मिठो हुँदैन, मिठो हुँदैन, कायदा मिठो हुन्छ, कायदा। एक थाल भात होइन, दुई थाल भात खाइन्छ अब पकाइसकेपछि। मैले पकाइसकेँ, पाकिसक्यो। अब लगेर तल बसेर चाहिँ खाने हो साथीहरू। खाना पकाइसकेर चाहिँ ल्याइसकेँ साथीहरू। यहीँ म मात्रै खानुपर्ने भयो एक्लै, त्यत्रो मिहिनेत लाएर पकाएको। अन्जुजी मामा गएर खाएर आउनुभयो अरे। इसिताजी चाहिँ खोइ के खाएको नि, खेततिर गएको छन् घुम्न, खेतमा उसको साथी छ, त्यही भएर म एक्लै खान्छु है साथीहरू। ल साथीहरू, म चाहिँ खाना बसेँ। अहिलेसम्म पकाएको खानेकुराहरू यहाँ हेर्नु होला थालमा खानेकुरा फर्सी, यता तपाईँहरूलाई अघि त देखाइनँ, जाँते कलेजो पकाएको थिएँ त्यो, यता करेला, यता के अरे निगुरो आलु, यहाँ खाना, अनि उता सलाद छ। म चाहिँ अब खाना बसेँ साथीहरू। आइटमहरू यहाँ भात, फर्सी तरकारी, जाँते कलेजो फर्सी, करेला भुटेको निगुरो आलु, र यहाँ रह्यो सलाद, र यहाँ रह्यो दही। दही जमाएको यस्तो छ हेर्नु यहीँ, आधी पानी आधी दही छ। खाना बसेँ साथीहरू, हेर्नु होला। म चाहिँ खाना बसेँ साथीहरू, हेर्ने
हात मुख धोएर जाउँ कि जस्तो पनि लागेको थियो।
खाएँ त।